अतिथि सम्माननीय प्रधानमन्त्रीज्यू, विशिष्ट अतिथि माननीय सञ्चार मन्त्रीज्यू, विभिन्न राजनीतिक दलका नेतागण, पत्रकार साथीहरू, सबैभन्दा पहिले म यो 27औं महाधिवेशनको सन्दर्भमा यस संस्थाका संस्थापक र यसको विकास र प्रवर्धनमा योगदान पुर्याउनुहुने अग्रजहरूप्रति हार्दिक श्रद्धाञ्जली अर्पण गर्न चाहन्छु। अग्रजहरूले अत्यन्त प्रतिकूल परिस्थितिमा
कखन भेलै सर?
निर्माण गर्नुभएको गोरेटो अहिले बृहत राजमार्गमा परिणत भएको छ।
मुक्तवला पत्रकार महासङ्घ छियै,
यसका लागि निरन्तर परिश्रम र पसिना बगाउने र आफ्नो जीवन नै यही क्षेत्रमा अर्पित गर्ने
से तऽ आब अपन रोल उठेबै से तऽ नहि हेतै। आब अपन आला हेतै अपन सत्रमे ने।
साथीहरूप्रति हार्दिक सम्मान व्यक्त गर्दछु र महासङ्घ अझ सुदृढ र सार्थक बन्दै जाओस् भन्ने शुभकामना दिन चाहन्छु।
हूँ। आब प्रधानमन्त्री छै कार्यक्रममे तऽ फोन किया करबै?
नेपाल पत्रकार महासङ्घ आज देशभरिका हरेक वर्ग, व्यवसाय, जाति र समुदायको आकर्षणको केन्द्र बनेको छ, श्रद्धा र सम्मानको पात्र बनेको छ।
अहाँ छियै कतऽ? हेलो, अहाँ कतऽ छियै? अहाँ कतऽ छियै? तऽ 4 गोटा पूरा रहतै तहन उठेबो करबै। 4.5, 5, 2-4 गोटा रहतै तब ने करबै।
किनभनेदेखि पत्रकारहरूले आफ्नो व्यावसायिक हकहित सँगसँगै राष्ट्रिय हितलाई पनि उच्च प्राथमिकतामा राखेर विभिन्न प्रकारका दुःख कष्ट यातना भोग्दै आएको इतिहासलाई सबैले मनन गरेका छन्। त्यसैले आज जुन सम्मान, प्रतिष्ठा र विश्वास प्रेस जगतले पाएको छ, यसलाई कसरी संरक्षण गर्ने, कसरी अझ सुदृढ पार्दै लैजाने भन्ने एउटा आवश्यकता र चुनौती दुवै पत्रकार महासङ्घ सामु छ भन्ने मलाई लाग्दछ।
झन्झट उठाउँछु हो।
नेपाल पत्रकार महासङ्घ र सम्पूर्ण प्रेस जगतको समेत
मधेसी मुक्त पत्रकार महासङ्घ बनाउनु खोजेको हो। अहिले के करबै?
अगुवाईमा भएका परिवर्तनहरूले जनताका अधिकारहरू स्थापित गरेको छ
एउटा आपसमा कम्तीमा आस थियो, अरविन्द झा पनि करछन् कि एउटा अरविन्द झा बोलै पनि बोलै सर।
र पछिल्लो आन्दोलनको परिणामस्वरूप जनताले निर्माण गरेको संविधानले पूर्ण प्रेस स्वतन्त्रताको प्रत्याभूति दिएको छ।
अध्यक्षलाई भन्नु
तर यसअघि पत्रकारितासित सम्बन्धित विभिन्न संस्थाका प्रतिनिधिहरूले जुन विचारहरू राख्नुभयो त्यो अत्यन्त गम्भीर प्रकृतिको रहेको छ।
स्विच अफ गरेर।
अहिले पनि संविधानमा पूर्ण प्रेस स्वतन्त्रता भनिए पनि व्यवहारमा त्यस्तो अनुभूति हुन नसकेको धेरै साथीहरूले व्यक्त गरिसक्नु भएको छ। कति साथीहरूले मनमा नै महसुस गरिरहनु भएको छ। यो अत्यन्त चिन्तनीय अवस्था हो। हामीले अनुभव गरेका छौँ, राज्य शक्तिमा, राज्य संयन्त्रमा अलोकतान्त्रिक प्रवृत्ति हाबी भयो भनेदेखि प्रेस स्वतन्त्रता कुनै पनि क्षण सङ्कटमा पर्न सक्दछ। संविधानमा पूर्ण प्रेस स्वतन्त्रता लेखिए पनि त्यसलाई उपयोग गर्नलाई अप्ठ्यारो स्थिति उत्पन्न हुन सक्दछ। त्यसकारणले सत्य, न्याय, लोकतन्त्र, जनअधिकार र राष्ट्रियताको पक्षमा प्रेस जगतले जुन दृढताका साथ साहसपूर्वक विगत दिनहरूमा भूमिका निर्वाह गरेको हो, आगामी दिनमा पनि त्यसलाई निरन्तरता दिँदै जानुपर्ने आवश्यकता देखिन्छ। पूर्ण प्रेस स्वतन्त्रता भन्ने कुरो संविधानमा मात्रै सीमित नरहोस् भन्नेतिर हामी सचेत हुनुपर्दछ। तर त्यस सँगसँगै हामीले के पनि महसुस गर्नुपर्ने आवश्यकता छ भने पूर्ण प्रेस स्वतन्त्रता भनेको पूर्ण स्वच्छन्दता होइन। अहिले धेरैतिर मिडियाको भूमिकाबारे पनि प्रश्न उठ्ने गरेको छ। ठुलो सङ्ख्याको होइन, थोरै सङ्ख्याको मिडियाको कारणले गर्दा मिडियाप्रति नै विश्वसनीयता घट्ने हो कि भन्ने गुनासोहरू पनि नागरिकहरूमा, मिडियाका उपभोक्ताहरूमा देखा परिरहेको अवस्था छ। त्यस कारणले हामीले स्वतन्त्रता सँगसँगै आफ्नो सीमालाई पनि ख्याल गर्नुपर्ने, मनन गर्नुपर्ने र त्यस अनुरूप आफूलाई मर्यादित ढङ्गले अगाडि बढाउनु पर्ने खाँचो मैले देखिरहेको छु। महासङ्घले यो महाधिवेशनको सन्दर्भमा मर्यादित पत्रकारितालाई पहिलो स्थानमा राखेको छ। यो अत्यन्त उपयुक्त समयमा उपयुक्त विषयलाई प्राथमिकतामा राखेको अनुभूति हुन्छ। यस विषयमा महाधिवेशनको अर्को सत्रहरूमा तपाईँहरूले अवश्य छलफल गर्नुहुनेछ। खास गरी आचार संहिताको पालनामा मिडिया अलिक चुकिरहेको हो कि भन्ने देखिएको छ। यस्तो लाग्दछ कतिपय पत्रकारहरूले प्रेस काउन्सिल र पत्रकार महासङ्घले पनि जारी गरेको आचार संहिता पढ्नु पनि भएको छैन कि भन्ने पनि बेला बेलामा अनुभूति हुन्छ। त्यसैले म अनुरोध गर्न चाहन्छु, आजको जमानामा भित्तामा लेख्ने त छैन, नयाँ प्रविधि हामीले उपयोग गरिरहेका छौँ। कमसेकम सबै पत्रकार साथीहरूले पत्रकार आचार संहितालाई आफ्नो मोबाइलमा चाहिँ कपी गरेर राख्नुभयो भनेदेखि कुनै कुनै कुरा विवादास्पद कुराहरू अथवा नयाँ कुराहरू प्रस्तुत गर्दाखेरि त्यतातिर ध्यान दिएर हामीले आफ्ना ल्यापटपलाई अथवा कलमलाई अगाडि बढायौँ, चलायौँ भनेदेखि त्यसबाट सम्बन्धित पत्रकारलाई नै लाभ हुन सक्दछ र यसको मर्यादा बढ्न सक्दछ।
पनि खडा भएर आन्दोलन गर्नु, खडा भएर आन्दोलन सुरु गर्छु म अहिले।
अन्यथा प्रेस स्वतन्त्रताको दुरुपयोग भयो भनेदेखि अरूलाई हानि होइन, सबैभन्दा बढी पत्रकार र प्रेस जगतलाई नै हानि हुनेछ र त्यो आत्मघाती काम हुन सक्दछ। त्यता स्वतन्त्रता सँगसँगै हामीले आफ्नो जिम्मेदारीतिर पनि ख्याल गऱ्यौँ भनेदेखि मात्र हाम्रो मर्यादा, हामीप्रतिको विश्वास अझ बढ्न सक्दछ भन्ने मलाई लाग्दछ। र प्रेस जगतले धेरै दलहरूलाई, सरकारहरूलाई, सरकार र दलहरूले अपेक्षा गरे भन्दा पनि बढी सहयोग गर्ने गरेको देखिएको छ। अनेकौँ जोखिम उठाएर विभिन्न प्रकारका सत्य तथ्यहरू सार्वजनिक गरेर सही ढङ्गले अगाडि बढ्नको निमित्त उत्प्रेरित गरिरहेको हुन्छ। तर त्यसलाई आफ्नो आलोचना सम्झिएर पत्रकारहरूलाई विरोधी ठान्ने मानसिकता खास गरी जिम्मेदारीमा बसेको राज्यका संयन्त्रको जिम्मेदारीमा लिएका व्यक्तिहरूमा कहिले पनि अन्त्य हुन नसकेको अनुभूति पत्रकारहरूले गरिरहेको अवस्था छ। त्यसैले निरन्तर त्यस्तै कुरा उठाइरहनु परेको छ, निरन्तर घचघचाइरहनु परेको छ। र यसको लागि हामीले जबसम्म लोकतान्त्रिक संस्कृतिको निर्माण गर्न सक्दैनौँ, जनताप्रति उत्तरदायित्वको भावना र पारदर्शी समाज र राज्य संयन्त्र निर्माण गर्न सक्दैनौँ, त्यस बेलासम्म प्रेस जगतको अभियान, प्रेस जगतको मिसन अन्त्य हुन सक्दैन। कुनै कुनै व्यक्ति र दलहरूको लागि यो अवस्था स्वर्णयुग हुन सक्दछ, अन्तिम लक्ष्य हुन सक्दछ। तर पत्रकारहरूले आगामी दिनमा पनि आफ्नो अभियानलाई निरन्तर जारी राख्दै सङ्घर्षशील भूमिका निभाउनको निमित्त तत्पर रहनुपर्दछ र यसको अगुवाई महासङ्घले नै गर्न सक्दछ भन्ने मलाई लाग्दछ। र महासङ्घले पत्रकारहरूलाई संरक्षण र ऊर्जा प्रदान गर्ने सँगसँगै दिशाबोध पनि गराउनु पर्ने आवश्यकता छ। दिशाबोध गराएर यो दिशामा मुलुकलाई लिएर जानुपर्दछ र यो माध्यमलाई अगाडि बढाउनु पर्दछ यो परिप्रेक्ष्यमा भन्ने विषयमा समय समयमा प्रशिक्षण र आचार संहिताको पालनातिर अनुगमन र गर्ने र त्यस्ता कार्यक्रमहरू सञ्चालन गर्ने दिशामा महासङ्घले अझ कार्यक्रमहरू थप्दै जाओस्। महासङ्घको सुदृढीकरण र यसको सार्थकताको लागि म फेरि शुभकामना दिन चाहन्छु। धन्यवाद छ।